Hallelujah.
For इक्जाम्पलको लागिलाई कोलम्बस र न्युयोर्क सिटी कुन धेरै डेभलप भएको ठाउँ हो? न्युयोर्क सिटी हो नि त, होइन? न्युयोर्क सिटीलाई हामीले मेच्योर सिटी भन्न पनि सक्छौँ, हो कि भन्नुहोस् त? अलिकति डेभलप भइसकेको छ, विकसित भएको न्युयोर्क सिटी संसारभरिको मानिसहरूको एउटा सपनाको ठाउँ पनि हो न्युयोर्क सिटी। धेरैजना मान्छेहरूले न्युयोर्क सिटी आउने इच्छा गर्छ। पहिला पहिला सुन्दाखेरि पाखाको मान्छेहरूले न्युयोर्क सिटी आउने इच्छा गर्दै गर्दाखेरि विभिन्न त्याग, बलिदान, होइन, यो कुराहरू पनि गर्थे अरे भनेको चाहिँ म सुन्थेँ। अनि as comparing to New York City र कोलम्बस चाहिँ, कोलम्बसभन्दा न्युयोर्क सिटी चाहिँ एउटा मेच्योर सिटी हो। हालेलुया। अनि त्यो भएको कारणले गर्दाखेरि आज मेच्योरपना, आज परिपक्वता हामी कसरी बन्न सक्छौँ भन्दाखेरि हामी ख्रिस्ट येशूको जस्तै स्वभाव, विचार र उहाँसँगको जीवन जियाइको कारणले चाहिँ हामी एउटा परिपक्वताको जीवन जिउन सक्दा रहेछौँ। हालेलुया।
हालेलुया।
पहिलोचोटि हामीले यो बुझ्न र जान्न जरुरी छ कि परिपक्वता भन्ने शब्द, मेच्योरिटी भन्ने शब्द चाहिँ यो चाहिँ परमेश्वरको माग हो। हालेलुया। यहाँ मैले राखेको छु, परिपक्वता चाहिँ परमेश्वरको माग हो। परमेश्वरले हामी मानिसहरूबाट, परमेश्वरले हामी विश्वासीबाट एउटा मेच्योर्ड हुँदै जानमा, जसरी हामी शरीरमा मेच्योर्ड हुन्छौँ त्यसै गरिकन आत्मामा पनि मेच्योर्ड हुँदै जानमा, आत्मामा पनि जसरी हामी एउटा बालक जन्मेदेखि शरीरमा हामी जवान हुँदै, वृद्ध हुँदै, मेच्योर्ड हुँदै जाँदछौँ, त्यसै गरिकन परमेश्वरको हामी विश्वासीसँगको माग पनि एउटा परिपक्वतामा, आत्माको परिपक्वतामा हुर्किँदै जानका लागिलाई परमप्रभु अथवा बाइबलको माग हामीसँग हो। हामीलाई परमेश्वरले माग्ने कुरो भनेको चाहिँ हामी विश्वासी चाहिँ मेच्योर बन्दै जानको लागिलाई हो। हालेलुया। यो चाहिँ एउटा परमेश्वरले हामीबाट माग्नु भएको कुरो चाहिँ हामी चाहिँ परिपक्व बन्दै गएको चाहिँ परमेश्वर चाहनुहुन्छ। यदि हामीले नयाँ नियमदेखि पुरानो, पुरानो नियमदेखि नयाँ नियममा हामीले समग्रमा हेर्ने हो भने, सबैलाई छानबिन गरेर हेर्ने हो भने परमेश्वर एउटै कुरालाई तपाईँ र मबाट चाहनुहुन्छ, त्यो चाहिँ हामी चाहिँ आत्मामा हुर्किँदै गएको परमेश्वर चाहनुहुन्छ। केमा अरे? आत्मामा हुर्किँदै गएको चाहिँ हाम्रो परमेश्वर चाहनुहुन्छ। आमेन भन्नुहोस् त। किन परमेश्वरले हामीबाट परिपक्वता चाहनुहुन्छ त? हामीबाट किन मेच्योरपना चाहनुहुन्छ? हामीबाट किन परमेश्वरले शरीरको साथसाथमै आत्मामा पनि बढ्दै बढ्दै गएको परमेश्वर चाहनुहुन्छ त? किन भन्दाखेरि नि मेच्योरपनाभित्र चाहिँ, परिपक्वता जीवनभित्र चाहिँ नम्बर 1 विजयको जीवन र नम्बर 2 चाहिँ आशिषमय जीवन समावेश भएको हुँदो रहेछ। हेर्नुहोस् है, परमेश्वरले किन हामीलाई परिपक्वताको जीवन चाहनुहुन्छ त भन्दाखेरि परिपक्वताभित्र चाहिँ विजयको जीवन र आशिषमय जीवन समावेश, परिपक्वभित्र चाहिँ यो दुईटा कुरा लुकिएको हुँदो रहेछ। परमेश्वरले मानिस जातिलाई बनाउनु मात्रै भएन, परमेश्वरले मानिस जातिलाई चाहिँ आशिषले भर्नु चाहनुभयो। आशिषले भर्नु चाहनुको लागि, विजयको जीवन हामी जिउनको लागिलाई परमेश्वरले पहिलोचोटि यो माग विश्वासीसँग गर्नुहुन्छ कि तपाईँ र मैले चाहिँ परिपक्वतामा जिउनु जरुरी छ। हालेलुया। परिपक्वताभित्र के रहेछ अरे? आशिष र विजयको जीवन। यो आशिष र विजयको जीवन परमेश्वरले मानिस जातिलाई दिनको लागिलाई नै परमेश्वरको माग विश्वासीसँग चाहिँ परिपक्वता बनिनु हो। हालेलुया। विशेष गरिकन हामीले जीवनमा आशिषको जीवन पाउन र परिपक्वको जीवन पाउनको लागिलाई चाहिँ हामी विजयको जीवन, आशिषको जीवन पाउनको लागिलाई चाहिँ हामी एउटा मेच्योर हुन अति नै आवश्यक रहेछ। हालेलुया। यसको मतलब चाहिँ विजयको जीवन चाहिँ परिपक्वभित्र समावेश हुँदो रहेछ है। परिपक्व जीवनभित्र जो एउटा मेच्योर हुन्छ, त्यो मेच्योरपनाभित्र मात्रै विजयको जीवन हामी पाउँदो रहेछौँ। God want us from the maturity. एउटा म्याच्योर्ड हुने कुरालाई चाहिँ परमेश्वरले हामीबाट चाहनु हुँदो रहेछ। आमेन भन्नुहोस् त। परिपक्व बन्नको निम्ति चाहिँ परमेश्वरले कतिवटा कामहरू चाहिँ हामी आफैलाई गर्नको लागिलाई जिम्मा दिनु पनि हुँदो रहेछ है। सुन्नुहोस् है, परमेश्वरको नम्बर वानमा इच्छा मानिसलाई बनाउनु भयो, अनि परमेश्वरले आशिषले भर्न चाहनुभयो, विजयको जीवनलाई दिन चाहनुभयो। अनि तर त्यो हुनुभन्दा अगाडि परमेश्वरको मानिससँग माग चाहिँ परिपक्वताको जीवन हो। तर परिपक्वताको जीवन चाहिँ परमेश्वर स्वयं आफैले बनाएर लाने होइन, तर परमेश्वरले चाहिँ मानिस जातिलाई कतिवटा काम चाहिँ परिपक्वतामा जिउनको निम्ति आफै छोडिदिनु हुनु रहेछ। हामी आफैले जानेर, हामी आफैले बुझेर सत्यतामा त्यो परमेश्वरमा प्रार्थना गरेर त्यो गहिरो सत्यताको कुरालाई बुझेर मात्रै हामीले परिपक्वताको जीवन प्राप्त गर्न सक्दो रहेछौँ। परमेश्वरले है त्यो परिपक्व त्यो भएको छ, त्यो परिपक्व होइजा भनेर एउटालाई फुत्तै तानेर परिपक्व बनाउने होइन रहेछ, तर कतिवटा काम चाहिँ परमेश्वरले आफैलाई छोडिदिनु पनि हुँदो रहेछ। हामी अर्कोमा जाउँ त। यहाँनिर हामीले पाउन सक्छौँ यूहन्नाको पुस्तक 11 अध्यायमा यहाँ एउटा मिठो घटना हामीले पाउँदछौँ। मिठो घटना चाहिँ के छ भन्दाखेरि यहाँनिर एउटा भाइ लाजरस छ अनि दिदी मार्था र मरियम बहिनी, यो तिनजनाको कथालाई मिठो घटनालाई हामी यहाँनिर देख्न सक्छौँ। यहाँ के छ भन्दाखेरि लाजरस बिरामी भएको हुन्छ। सुन्नुहोस्, लाजरस बिरामी भएको हुन्छ र यहाँनिर लाजरस, मरियम र मार्था यो तिनजना परिवारलाई चाहिँ परमेश्वरले औधी प्रेम गरेको हुन्छ। तपाईँले मुन्तिर योलाई 11 अध्यायको 39 होइन, माथि गएर तपाईँले कति पदमा 32 अथवा 11 को 5 अध्यायमा तपाईँले पढ्नु भने यसरी पाउनुहुन्छ। येशूले मार्था, तिनकी बहिनी मरियम र लाजरसलाई माया गर्नुहुन्थ्यो। तपाईँले 11 को 5 अध्यायमा गएर पढ्नुभयो भने येशू ख्रीष्ट स्वयं आफैले यो तिनजनालाई, लाजरसलाई, मरियम र मार्थालाई प्रेम गर्नुहुन्थ्यो भन्ने कुरालाई तपाईँ 11 को 5 अध्यायमा पाउनुहुन्छ। हालेलुया। अनि यो तिनजनालाई पनि परमप्रभु परमेश्वर येशू ख्रीष्टलाई औधी नै प्रेम गरेको हामी थाहा गर्न सक्छौँ, यदि तपाईँले यूहन्ना 11 अध्यायलाई पुरै पढ्नुभयो भने। हालेलुया। अनि यहाँनिर परमप्रभु येशू ख्रीष्टलाई चाहिँ त्यो अत्तर लगाइदिएर उहाँको पाउ आफ्नो कपालले पुछिदिने मरियम चाहिँ यही थियो, यही हो नै। हालेलुया, यही हो। अनि उहाँले नि चाहिँ यहाँनिर के गरेको कुरा हामी पाउँछौँ भने 32 अध्यायमा मरियमले, हे प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन भन्छ। यहाँ कथा चाहिँ के छ भन्दाखेरि तपाईँले 11 अध्यायलाई पुरै पढ्नुभयो भने लाजरस, मरियम र मार्थाको कथा पाउँछौँ। लाजरस बिरामी भएर सिकिस्त हुन्छ, ऊ मरेको हुन्छ। अनि यहाँनिर आएर 32 अध्यायमा ख्रीष्ट येशूलाई उहाँहरूले यहीँ हुनुहुन्छ भन्ने कुरालाई थाहा गरिसके पछाडि उहाँले भन्छ, मरियमले यसरी भनेको छ, हे प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने नै थिएन, लाजरस मर्ने थिएन भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ। तर मैले जोड्न चाहेको कुरो चाहिँ 11 को 39 अध्यायमा आएर यहाँ के भनेको छ भन्दाखेरि येशूले भन्नुभयो, ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भने, हे प्रभु यस बेलासम्म त त्यो गनाउने लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। यहाँ घटनालाई हेर्नु, यहाँ लाजरस मरेको 4 दिन भइसकेको छ। अनि यूहन्ना 11 अध्यायको 39 येशू ख्रीष्टले यहाँ भन्नुभयो कि के भन्नुभयो? येशूले भन्नुभयो ढुङ्गालाई हटाऊ। हामीले आज परिपक्वताको विषयलाई हेरिरहेको हुँदाखेरि कतिवटा परिपक्वताको जीवन जिउनको लागिलाई परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ त्यहाँ भएका सबै यहुदीहरूलाई, मानिसहरूलाई के लाजरसको लासलाई छोपेको ढुङ्गालाई हटाऊ, रिमुभ the stone भन्छ। हालेलुया। त्यहाँबाट रोल ओभर the stone भन्छ, ढुङ्गालाई पल्टाऊ, ढुङ्गालाई हटाइदेऊ भन्छ। यहाँ एउटा प्रश्न जीवनमा आउन सक्छ नि, ख्रीष्ट येशू आफैले त्यो ढुङ्गा हटाउन सक्नुहुन्न थियो होला र? किन why Jesus is asking them, तिनीहरूलाई किन चाहिँ सोधिरहेको छ कि यो ढुङ्गालाई हटाऊ भनेर? परमेश्वर त्यति बेलाका मानिसहरूलाई मेच्योरपनालाई परमेश्वरले खोज्दै हुनुहुन्थ्यो कि ढुङ्गालाई हटाऊ भन्दै गर्दाखेरि येशू ख्रीष्टलाई नि तपाईँले हेर्नुभयो भने मर्कुसको पुस्तक 4 अध्यायको 35 हेर्नुभयो भने येशू ख्रीष्टले बाढी हावालाई होइन हुन्डरीलाई रोकिजा भनेपछि रोक्नु भएको छ। आमेन भन्नुहोस् त। हामीले लुकाको पुस्तक 8 अध्यायको 22 देखि हेऱ्यौँ भने सबै आफ्नो चेलाहरूसँग गइरहेको बेलामा चाहिँ नौकामा है हावा हुन्डरीले आएर त्यो पानीले छलले चाहिँ पुरा डुबाउन आँटिसकेपछि येशू ख्रीष्टलाई उठाएर येशू ख्रीष्टलाई रोकिजा भनिसकेपछि प्राकृतिकले पनि रोकिएको कुरा हामी थाहा गर्न सक्छौँ। येशू ख्रीष्टले यूहन्ना 2 अध्यायमा गएर पढ्यौँ भने येशू ख्रीष्टले पहिलो water turn into the wine, येशू ख्रीष्टले अचम्मको कामलाई त्यहाँ गर्नुभएको छ। येशू ख्रीष्टले 5वटा रोटी 2 माछाले 5000 जनालाई पनि खुवाउनु भएको छ। यस्तो शक्तिशाली परमेश्वरले के त्यो ढुङ्गा हटाउन सक्नुहुन्न थियो होला र? He can able, उहाँले सक्नुहुन्थ्यो। आमेन। तर उहाँले भन्नुभयो कि त्यहाँ भएका मानिसहरूलाई त्यो ढुङ्गा हटाऊ। परिपक्वता बन्नको लागिलाई नि प्रिय मण्डली, कतिचोटि परमेश्वरले यस्तो ढुङ्गा जस्तो कुराहरूलाई चाहिँ आफैलाई हटाउन आग्रह गर्नुहुँदो रहेछ। आज मैले बताउन चाहेको परमेश्वरले खोज्नुभएको विश्वासीबाट मेच्योरिटी हो, एउटा परिपक्वता हो। आज हाम्रो जीवनमा कतिवटा मेच्योरिटी परिपक्वता हुन नदिने ढुङ्गाहरू नि जीवनमा धेरै रहेको छ। हामीलाई अझै के परमेश्वरमा हुर्किन जानको लागि के अझै पनि हाम्रो जीवन परमेश्वरको आत्मामा परिपक्व भएर जानको लागिलाई रोकिरहेको कारणहरू चाहिँ हाम्रो जीवनमा हामीले ढुङ्गाहरूलाई हटाउन सकिरहेको छैनौँ। हालेलुया। तर परमेश्वरले त्यो परिपक्वतालाई चाहनु भएको कुरा चाहिँ कहिले कहीँ मेच्योरिटी बन्नको लागिलाई परमेश्वरले हामीलाई नै कामको दिन दिनु हुँदो रहेछ। यस्तो शक्तिशाली परमेश्वरले एउटा ढुङ्गा थियो, उहाँको लागि केही पनि थिएन, तर परमेश्वरले त्यहाँको यहुदी जातिहरूलाई मानिसहरूलाई भने रिमुभ the stone, त्यहाँको ढुङ्गालाई हटाओ भन्नुभयो। अनि ढुङ्गा हटाइसके पछाडि तपाईँले त्यहाँ पढ्दै जानु भने पाउनुहुन्छ, विश्वास गर्यौ भने चाहिँ तिमीहरूले परमेश्वरको महिमालाई देख्नेछौ। आमेन। जब जब मानिसको जीवनमा परिपक्वताको ढुङ्गालाई हटाउँदैन नि, परिपक्व बन्नको लागि रोकिने प्रार्थनाको कमजोर, शरीरको अभिलाषाहरू, लालचको कुरोहरू, शरीरमा अझै जिउँदै गरेको ढुङ्गाहरूलाई जब हामी हटाउँदैनौँ नि तबसम्म तपाईँ र म मेच्योरिटी बन्न सक्दैन रहेछौँ। परमेश्वरको इच्छा चाहिँ यहाँ के हो भन्दाखेरि त्यो ढुङ्गाहरूलाई हटाऊ र तिमीहरू परिपक्वता बन्न सक्छौ। हालेलुया। परमेश्वरले यहाँ भन्नुभयो कि त्यो ढुङ्गाहरूलाई के गर, हटाइदेऊ। शक्तिशाली परमेश्वरले मरेकोबाट रिजर्क्ट हुनुभयो, परमेश्वर पुनरुत्थान हुनुभयो। 5वटा रोटी 2 माछालाई 5000 भन्दा बढीजनालाई खुवाउनु भयो। यस्तो अचम्मको परमेश्वरले पनि मानिसलाई ढुङ्गा हटाउन आदेश दिँदै हुनुहुन्छ। किन? हाम्रो जीवनमा कतिचोटि आत्मामा परिपक्वताको जीवन जिउन नसकेको कारण चाहिँ हामीले ढुङ्गा हटाउन सकेको नहुँदो रहेछौँ। अनि परमेश्वरले आज यो मण्डलीलाई भन्दै हुनुहुन्छ, तिमीहरूको जीवनमा भएका ढुङ्गालाई हटाऊ। हालेलुया। हुनसक्छ त्यो ढुङ्गा हामीले प्रार्थना गर्न सकेको छैनौँ होला, हुनसक्छ त्यो ढुङ्गा अझै पनि हामीले शारीरिक जीवन जिरहेको छौँ होला, हुनसक्छ अझै पनि त्यो ढुङ्गा हाम्रो जीवनमा परमेश्वरले भनेको जस्तो इच्छा, उहाँको इच्छा अनुसारको जीवन जिउन सकेको छैनौँ होला, हुनसक्छ अझै पनि परिवारमा त्यो ढुङ्गा बसेको छ होला, ताकि त्यसले गर्दा आत्मिक जीवनमा हामी परिपक्व बन्न सकेको छैनौँ होला। तर परमेश्वरले आज मण्डलीलाई आदेश दिँदै हुनुहुन्छ, रिमुभ the stone. Hallelujah. त्यो ढुङ्गालाई जीवनबाट हटाउनु, त्यो ढुङ्गालाई मण्डलीबाट हटाउनु, त्यो ढुङ्गालाई परिवारबाट हटाउनु। परमेश्वरले भन्दै हुनुहुन्छ यहाँ, त्यो ढुङ्गालाई हटाऊ। आमेन भन्नुहोस् त।
आमेन।
मेच्योरिटी जीवन जिउनको लागि नि परमेश्वरले पहिलोचोटि हामी जीवनमा भएको ढुङ्गालाई हटाउने आदेश गर्नुहुन्छ। परिपक्व बन्नको निम्ति परमेश्वरले हामीलाई त्यो ढुङ्गालाई हटाउनको निम्ति आदेश दिँदै हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन।
आमेन।
हालेलुया।
आमेन।
जीवनमा हामीले ठुलो प्रश्न आउन सक्छ होला। आज हामी ध्यान दिएर सुन्नेछौँ प्रिय मण्डली, जीवनमा ठुलो प्रश्न आउन सक्छ, हामीलाई केले गर्दा अझै पनि परमेश्वरमा हामी परिपक्व बन्न सकिरहेको छैनौँ? हामी किन परमेश्वरमा मेच्योर बन्न सकेको छैनौँ?
हाम्रो किन सेवकाईहरू बढ्दै गरेको छैन? हामी जीवन, व्यक्तिगत जीवनमा हामीले देखिने आशिषहरू किन हामीले प्रष्ट रूपमा देखिएको छैन? हामी म्याच्योर किन भएर गइरहेको छैनौँ होला भनेर हाम्रो जीवनमा कतिचोटि हामीले प्रश्नहरू उठ्न सकिरहेको हुन्छ। तर आज मण्डलीलाई परमेश्वरले देखाउनु भएको एउटै मात्रै कुरा चाहिँ रिमुभ the stone, तपाईँको जीवनमा भएको ढुङ्गालाई हटाउनुहोस् भनेर परमेश्वरले आदेश दिँदै हुनुहुन्छ। हालेलुया। हामी अर्कोमा जाउँ त भाइ। यहाँ एउटा मिठो कुरा छ। यो मिठो कुरो चाहिँ के छ भने, यो चाहिँ अफ्रिकन प्रोभर्ब्सबाट मैले पढ्दै गर्दाखेरि देखेको, सिम्पल छ पढ्दा, तर मलाई गहन लाग्यो। हालेलुया। यहाँ यसो भनेको छ, you cannot be forever young. तपाईँ सधैँभरि जवान रहन सक्नुहुन्न। But you can be forever immature. तर परिपक्वता हुनको लागि चाहिँ त्यो चाहिँ तपाईँको चोइस हो। सुन्नुहोस् है, तपाईँ जन्मिनुहुन्छ, जन्मिसके पछाडि फरेभर यङ हुनको लागिलाई, सधैँकाल जवान हुनको लागिलाई तपाईँले सक्नुहुन्न। बिस्तारै तपाईँको एज लिमिट बढ्दै जान्छ। बालकदेखि जवान, जवानदेखि वृद्ध हुँदै तपाईँ शरीरमा सकिँदै जानुहुन्छ। तर जति नै बुढो भए पनि, जति नै उमेर ढल्के पनि तपाईँ मेच्योर परिपक्वता चाहिँ बनिनु कोसिस चाहिँ गर्नुहुन्न भने नि तपाईँ चाहिँ मेच्योर नहुँदा नहुँदै पनि मर्न सक्नुहुन्छ भनेको। परिपक्व परमेश्वरको आत्मामा परिपक्व बनिनको निम्ति चाहिँ नि तपाईँको कोसिस हुनु पर्यो। हामी सधैँभरि जवान रहन सक्दैनौँ, तर हामी सधैँभरि अपरिपक्वता बन्न चाहिँ सक्छौँ। यदि हामी कोसिसै गर्दैनौँ परमेश्वरमा परिपक्व बनिनु भने नि हामी अपरिपक्वतामै जीवन बिताउन सक्छौँ। हालेलुया। मैले जीवनमा देखेको छु कतिजना सानो नानीहरू कस्तो म्याच्योर कुरा गरिरहेको हुन्छ, हामीले भन्दा खतरा खतरा कुराहरू गरिरहेको हुन्छ। अहिले हामीले यो चारजना नानीहरूलाई 5 मिनटको वचन प्रचार गर्नु दियो भने नि यो चारजना नानीहरूले क्या डिप रेभुलेसनको कुराहरू भनिरहेको हुन्छ। हालेलुया। क्या खतरा त्यो म्याच्योर बनाउनेहरूसँग हुन्छ। तर कति फेरि मान्छेलाई हामीले हेऱ्यौँ, वृद्ध भइसक्यो, 70-60 वर्ष पुगिसक्छ, केटाकेटीको व्यवहार गर्छ कति। त्यो चाहिँ अमेच्योर्ड हो, अपरिपक्वता भएको कारणले गर्दा। यहाँनिर मिठो कुरा भनेको चाहिँ तपाईँ जवान अवस्थामै रहनु तपाईँले पाउनुहुन्न, तर तपाईँ अपरिपक्वता भएरै मर्नु पनि सक्नुहुन्छ भनेको। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
हामी अर्कोमा गएर यहाँ हेऱ्यौँ भने हामीले पाउँछौँ कति बेला चाहिँ हामी, सुन्नुहोस् ल, कति बेला चाहिँ हामी शारीरिक जीवनमा चाहिँ एउटा मेच्योरपना देख्न सक्छौँ, एउटा गम्भीरताको परिपक्वतामा भएर हामी जीवन बिताउन सक्छौँ। विचार गर्नुहोस् प्रिय मण्डली, विजयको जीवन चाहिँ मानिसले मात्र प्राप्त गर्न सक्छ जसले परिपक्वताको जीवन जिएको हुँदछ। हालेलुया। परिपक्वताको जीवन जिउनु भनेको चाहिँ ख्रीष्ट येशूको वचनमा, ख्रीष्ट येशूको आज्ञामा, ख्रीष्ट येशूको नियममा, ख्रीष्ट येशूको पवित्रतामा र ख्रीष्ट येशूसँगको समर्पणताको जीवनमा एउटा गम्भीर भएर जब मान्छे जिउने व्यतीत गर्न खोज्छ नि, अनि त्यो मानिसको जीवनमा चाहिँ परिपक्वता, मेच्योरपनालाई देख्न थालिन्छ। हालेलुया, हालेलुया, देख्न थालिन्छ।
Hallelujah.
यहाँनिर भन्छ, सुन्नुहोस् ल, maturity does not related with the age भन्छ। सुन्नुहोस् है, परिपक्वता चाहिँ उमेरसँग सम्बन्धित हुँदैन। यो कुरालाई ध्यान दिनुपर्छ हामीले। परिपक्वताको कुरा चाहिँ उमेरसँग सम्बन्धित हुँदैन। हालेलुया।
Hallelujah.
कतिजना मान्छेले सोच्छ मेरो छोरा 12 वर्षको छ, मेरो छोरा 15 वर्षको छ, they are still unmatured भन्छ। हो कि होइन भन्नुहोस् त? मेरो छोरा स्टिल सानै छ, यङ छ। कतिजना मान्छेले सोच्छ I am still too young, मैले गर्न धेरै छ जीवनमा, म अझै सानै छु भन्ने हामीले सोच्छौँ। तर तपाईँलाई म बताउन चाहन्छु कि परिपक्वता बनिनुको लागि कुनै त्यहाँ एज लिमिटहरू छैन। मसँग भन्नुहोस् त, छैन।
छैन।
यहाँनिर भन्छ यूहन्नाको पुस्तक, लुकाको पुस्तक 2 अध्यायको 45-47 सम्म, तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरूशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूलाई कुरा सुन्दै, तिनीहरूको कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। यहाँबाट मैले तपाईँहरूलाई गहिरो कुरा बताउन चाहेको कुरो चाहिँ यो लुकाको पुस्तक 2 अध्यायमा नि यहाँनिर हरेक वर्ष ख्रिस्ट येशू र ख्रिस्ट येशूको आमा बाबा योसेफ र मरियम चाहिँ कहाँ जान्थ्यो? निस्तार चाडको दिनमा चाहिँ मन्दिरमा जान्थ्यो। हालेलुया। त्यहाँ जाँदाखेरि एकचोटि के भयो भन्दाखेरि त्यहाँनिर यरूशलेम जाँदै गर्दाखेरि गएर पूजाआजा गरेर उनीहरू फर्किँदै गर्दाखेरि भिड ठुलो भएको कारणले गर्दाखेरि ख्रिस्ट येशू चाहिँ आमा बाउसँगै हिँडिरहेको छ होला भन्ने आमा बाउलाई भइरहेको थियो। तर घर पुगेर हेर्दाखेरि छोरा छैन, ख्रिस्ट येशू त्यहाँ हुँदैन। नभएपछि यताउता खोज्छ, कतै खोज्छ। उनीहरूले सोच्छ कि आफ्नो नातेदारहरूसँग आइरहेको होला भन्ने, तर थाहा नपाएपछि नि, नभएपछि उनीहरू फेरि फर्केर यरूशलेममा नै पुग्दछ। यो ध्यान दिएर सुन्नुहोस् ल। यरूशलेममै पुगेर जाँदै गर्दाखेरि येशू ख्रिस्ट त्यहाँ के भन्छ भन्दाखेरि मन्दिरको अगाडि यति बेला येशू ख्रिस्ट मात्रै 12 वर्षको हुन्छ। 12 वर्षको येशू ख्रिस्ट मन्दिरको अगाडि शिक्षकहरूको साथसँग, त्यहाँको बुद्धिजीवीको साथमा, त्यहाँको बुढापाकाहरूको साथमा, त्यहाँको ठुला भनाउँदा मानिसहरूको अगाडि प्रश्न सोध्दै गरेको आमा र बाउले भेटाउँदछ। हालेलुया। आमा र बाउले भेटाउँदछ, प्रश्न सोधिरहेको अचम्म भन्छ। अझ तपाईँले यहाँ पढ्नुभयो भने सुन्नेहरू सबै उहाँको समझ, शक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे भन्छ। 12 वर्षको नानीलाई यरूशलेमको मन्दिर अगाडि त्यहाँको शिक्षकहरूलाई, त्यहाँको बुद्धिजीवी मानिसहरूसँग प्रश्न गर्दै गरेको, त्यो चाहिँ के को? परमेश्वरको राज्यको विषयमा प्रश्न गर्दै गर्दाखेरि मान्छेले सुनेर भन्छ कि यो नानी कस्तो नानी होला, यो बालक कस्तो अचम्मको होला भनेर उनीहरू त्यहाँ सुन्ने त्यहाँको शिक्षक बुद्धिजीवीहरू के हुन्छ अरे? छक्क पर्दछ। यसको मतलब नि के हो भन्दाखेरि मेच्योरपना हुनको लागिलाई वर्षको सम्बन्धित हुँदैन। यदि तपाईँ 15 वर्षको हुनुहुन्छ, if you want to be a maturity, तपाईँलाई मेच्योरिटी हुनको लागि परमेश्वरको एउटै मात्रै माग के हो भने परमेश्वर येशू ख्रीष्टको वचनमा हिँड्नु, परमेश्वर येशू ख्रीष्टको आज्ञा पालना गर्नु, परमेश्वर येशू ख्रीष्टको नियमहरूलाई पालना गर्नु, गम्भीरताको जीवन जसले जिउँछ नि, तपाईँ मेच्योरिटी हुनको लागिलाई, परिपक्व बन्नको लागिलाई तपाईँले 40 वर्षै कुरिरहनु पर्दैन, तपाईँले 30 वर्षै कुरिरहनु पर्दैन, तपाईँले 25 वर्ष कुर्नु पर्दैन। यहाँनिर येशू ख्रीष्ट 12 वर्षको उमेरमा नै सारा शिक्षकहरूलाई छक्क पारिरहेको थियो। यसको मतलब के हुन्छ भन्दाखेरि आज हामी परमेश्वरको वचनमा, परमेश्वरको आज्ञामा, परमेश्वरको पवित्रतामा, परमेश्वरको सबै वचनलाई जीवनमा आज्ञा पालना गरेर जब जब हामी गम्भीरताको साथ आत्मामा जाने प्रयास गर्छौँ नि, हामीलाई उमेर जस्तै होस् परमेश्वरले आत्मामा परिपक्व बनाउँदै लानु हुँदो रहेछ। आमेन। म त अहिले सानै छु होइन, परमेश्वरको इच्छा यो कुराहरू तपाईँ जब मान्छेले पालना गर्छ भने तपाईँ 12 वर्ष हुनुहोस्, परमेश्वरले तपाईँको जीवनमा परिपक्वता दिनुहुन्छ। आमेन भन्नुहोस् त। There is no any age limit to become a maturity भन्छ। म्याच्युरिटी हुनको लागिलाई, एउटा परिपक्वता हुनको लागिलाई तपाईँ उमेर पर्खिनु आवश्यक छैन। आत्मिकी परिपक्वता चाहिँ नि कति मानिसहरू प्रभु पाएको 5 वर्षमा नै हुन्छ। आमेन भन्नुहोस् त। आत्मिकी परिपक्वता चाहिँ नि तपाईँले प्रभु पाएको 2 वर्षमा पनि तपाईँ बन्नु सक्नुहुन्छ। आत्मिकी परिपक्वता चाहिँ तपाईँ 12 वर्षसम्म भएको हुनुपर्छ। आत्मिकी परिपक्वता नि तपाईँको जीवनमा 15 वर्षमा पनि परमेश्वरले बनाउनुहुन्छ, 25 वर्षमा, 30 वर्षमा पनि बनाउनुहुन्छ। तर एउटै मात्रै कुरा हो, जब तपाईँ आत्मिकी बनिनु चाहनुहुन्छ नि त्यति बेला चाहिँ उमेरले होइन, तर ख्रीष्टको वचनमा, ख्रीष्टको सत्यतामा, ख्रीष्टको नियमहरूमा र ख्रीष्टको आज्ञामा जो मान्छे गम्भीरताको रूपमा अगाडि बढ्छ नि त्यो मान्छे परमेश्वरले परिपक्वतामा बनाउनुहुन्छ। आमेन। त्यो भएको कारणले गर्दा आज हामी यो भित्रबाट इच्छा गरौँ, प्रभु, I am here, म यहाँ छु, म तपाईँको आत्मामा परिपक्वता बन्न चाहन्छु। आमेन, हालेलुया, म बन्न चाहन्छु। त्यो भएको कारणले गर्दा हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचन अनुसार जब हामी जिउँछौँ भने परमेश्वरले हामीलाई आत्मिकी परिपक्वतामा बनाउनु हुन्छ। को मान्छे यहाँ हुनुहुन्छ जस तपाईँ अपरिपक्वता, म त केही पनि होइन, नाथे बनिनु को चाहनुहुन्छ? नराम्रो घिनलाग्दो बनिनु को चाहनुहुन्छ? सबै राम्रो देखिन चाहन्छौँ, सबै असल देखिन चाहन्छौँ, सबैजना बुद्धि भएको हामी बन्न चाहन्छौँ, होइन? कसैले योसँग त बुद्धि नै छैन भन्यो भने हामीलाई मन दुख्छ, हो कि होइन भन्नुहोस् त? हामी बुद्धि भएको जस्तो गर्न चाहन्छौँ। मेरो छोरा बेन्सनलाई अहिले मैले सोधेँ भने, Benson, are you baby or are you Benson भन्यो भने उसले म बेबी भन्न छोडेको थुप्रो भइसक्यो, I'm Benson भन्छ। किनभने ऊ परिपक्वतामा जिउन चाहन्छ। आमेन। ऊ सानो बेबी हुन चाहँदैन। उसले भन्छ I'm not Benson. Benson भन्यो भने त रुन्छ, त उसले बेबी भन्यो भने त रुन्छ, तर बेन्सन भन्यो भने ऊ हाँस्दछ। किनभने अब ऊ बेबी हुन चाहँदैन, ऊ अब सानो हुन चाहँदैन। कुनै पनि मान्छे सानो भएको, अपरिपक्वता भएको, घिनलाग्दो देखिनु, अरू मानिसको अगाडि बाठो नै हुन चाहन्छ। यदि यस्तो हो भने don't wait our age. हामीले एजलाई नपर्ख्यौँ। अब हामी चाहिँ के गरौँ भन्दाखेरि परिपक्वतामा जाने भने परमेश्वरको वचनमा, उहाँको आज्ञाकारितामा हामी जानेछौँ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। हामी अर्कोमा जाउँ त भाइ। यहाँनिर हामीले हिब्रूको पुस्तकमा यस्तो पाउँछौँ, 5 अध्यायको 11 देखि 14मा, यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ। सुरुमै गाह्रो छ। सुन्नुहोस् है, यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरू कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिसहरू चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आमेन भन्नुहोस् त। Hallelujah. God is good all the time. एकचोटि हात यसो गरिदिनुहोस् त सबै, कि धेरै बुझ्दै हुनुहुन्छ कि पेट्टै बुझ्नु भएको छैन जस्तो फिल भयो मलाई। भन्दाखेरि यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि यहाँ हिब्रूको लेखकलाई यति बेलाको समयमा मानिसहरूलाई बुझाउनको लागिलाई यति साह्रो गाह्रो भइरहेको थियो कि त्यति बेलाको मानिसहरू चाहिँ यता र उता, यता र उता, बाहिर र भित्र, यता र उता गर्ने टाइपको मानिसहरू त्यो बेलामा थियो। त्यो भएको कारणले हिब्रूको लेखकलाई यति साह्रो बुझाउनको लागि गाह्रो भयो। उसले भन्छ बुझाउनु त भन्नु त धेरै छ, तर के गर्नु छ अरे? भन्नु त धेरै छ, तर के गाह्रो छ? बुझाउनु गाह्रो छ। किनभने यता र उता, यता र उता भइरहेको कारणले गर्दाखेरि अनि यो हिब्रूको लेखकलाई पनि एकदम साह्रो परिरहेको छ। तिमीहरू सुन्छौ, तर तिमीहरू के भएको छौ? मन्द भएको छौ भन्छ। मन्द भनेको सुस्त। हालेलुया। एकदम त्यो के हो, जति बुझाउन चाह्यो, जति लगाउनु खोज्यो, त्यति नै लाग्दै नलाग्ने क्या हो। जति भन्यो, जति त्यो गुन्द्रुक खदाइ गर्दा पनि हुने कुरा चाहिँ केही पनि छैन। मन्द भनेको चाहिँ त्यो हो। हालेलुया।
Hallelujah.
स्ल्यागिस टु हियरिङ भन्छ। कतिचोटि मन्द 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 सुन्नै, त्यो भनेको भनेकै छ, सुन्नु पनि सुनेको छ, प्रचार नगरेको हो र प्रचार पनि गरेकै छ, तर त्यही काम दोहोऱ्याएको दोहोऱ्याएकै दोहोऱ्याएको दोहोऱ्याएकै भएको कारणले हिब्रूको लेखकलाई यहाँ साह्रो परेको कुरा हामी पत्ता पाउन सक्छौँ। कमजोरी सुन्नुमा मन्द, प्यासिभ खालको, एक्टिभ होइन क्या, धीमा तरिकाको।
प्यासिभ खालको त्यहाँनिर भएको छ भनेको छ। सुन्नुमा मन्द भनेको कान नसुन्ने भनेको हो।
होइन।
कुरा चाहिँ त्यो हेर्नुहोस् है, तिमीहरूले के अरे तिमीहरूको सुन्ने शक्ति चाहिँ मन्द, सुन्ने शक्ति मन्द भएको छ भनेको कानको जाली फाटेको हो। डाक्टरमा जानु भनेको त होइन नि त।
होइन।
डाक्टर एपोइन्टमेन्ट बनाउनु भने कान सुन्दैन भनेको होइन, तर जति सुने पनि
नसुने जस्तो गर्छ।
नसुनेको जस्तो गर्ने भनेको हो। हालेलुया। मिठो कुरा चाहिँ त्यहाँ के छ भन्दाखेरि आज यहाँ आत्माको छुटकाराको सेवकाई हामी यहाँ गर्छौँ भने नि कतिचोटि हामीले जति नै बोले पनि नि अगाडि त्यो प्री प्लान गरेको हुन्छ क्या, चर्चमा आउनुभन्दा अगाडि मान्छेहरूलाई, हो कि होइन भन्नुहोस् त? प्लान के हुन्छ? राइट आफ्टर चर्च म यहाँ जान्छु, त्यहाँदेखि म त्यो गर्छु, यहाँदेखि यो, त्योदेखि त्यो भएको कारणले गर्दा आत्माको सेवकाई छुटकारा गर्नुहोस्, जति नै आउनुहोस् न, लन्ड्री सम्झिरहेको हुन्छ, हो कि होइन भन्नुहोस् त? या आत्मा आँखा बन्द गर्नुहोस् न प्लिज, तपाईँलाई अभिषेकले परमेश्वरले छुन कोसिस गर्दै हुनुहुन्छ, छुनु तपाईँ कोसिस गर्नुहोस् भनिन्छ। खुर्सानी सम्झेको सम्झेको गर्दाखेरि कति मान्छे त खाना नखाइ आएको हुन्छ, घरमा गएर खाना खानको लागिलाई त्यो हरेक चटपटेहरू सम्झेको कारणले उसलाई के हुन्छ, त्यो मन्द हुन्छ क्या, सुस्त तरिकाको त्यो ज्ञान बुझ्न सकिरहेको हुँदैन। आमेन भन्नुहोस् त। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर भन्छ, किनकि यतिको समयमा त तिमीहरू शिक्षा भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको यति बेलासम्म त हामी शिक्षक बनिसक्नु पर्ने थियो नि त, तर यहाँ भन्छ अझै पनि हामीलाई कसैले फकाएर चर्च ल्याउनु पर्ने बाध्यता छ। यो भनेपछि गहिरो कुरा हो। यो भनेपछि तपाईँ चर्च आइदिनुहोस् न हौ आज भनेर भनिरहनु पर्छ भने उसको आत्मामा परिपक्वता ऊ छैन। हालेलुया।
हालेलुया।
मिलाउनुहोस् न, जसरी पनि टाइम मिलाइदिनुहोस् ल आजको सेवकाईमा भनिरहनु पर्छ भने आत्मामा परिपक्वता छैन। एक्ज्याक्टली यहाँ बाइबलले त्यसै भनेको छ होइन? के भन्छ यहाँ अझै 13मा भन्छ, दुध मात्र खाएर बाँच्ने मानिसहरू चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। सुन्नुहोस् है, दुध खाने ठुलोले दुध खान्छ,
खाँदैन।
चिया मात्रै खान्छ। हेर्नुहोस् है, दुधदानी ठुलो मान्छेले अहिले हाम्रो मलाई दुधदानी यहाँ लगाइदिनुहोस् त सुहाउँछ, तर बाइबलमा भन्छ दुध खाने, दुध मात्र खाएर बाँच्ने मानिसहरू चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन। तर दुध खाने मानिस चाहिँ को हो? स्टिल बेबी, स्टिल बालकै हो।
बेबी बच्चा।
त्यो भएको कारणले गर्दाखेरि हाम्रो सुन्ने शक्ति चाहिँ मन्द भएको कारणले नि हामीले माथिबाट जति नै वचन प्रचार गरे पनि हामी कतिले सुन्नै सक्दैनौँ, बुझ्ने त्यो क्षमता नै हुँदैन। फर इक्जाम्पल तपाईँलाई म उदाहरण दिन चाहन्छु, मण्डलीमा 30 जना मान्छेले वचन आइतबारको वचन सुन्दैछ भने, इक्जाम्पलको लागि 30 जनाले सुन्दैछ भने उसले वचन नबुझेको कारणले गर्दा 30 जनामा 10 जना त सुतिरहन्छ, 10 जना सुतिरहन्छ। किन सुत्छ ऊ? त्यसको पनि कारण छ। उसले आत्माको कुरामा वचनै नबुझेपछि त्यो 10 जना ठिङ्गै त्यो मैले के बोल्दैछु त्यो बोलेको कुरा बुझ्दै नबुझेपछि त त्यो बित्थामा सुन्नुभन्दा त बरु सुत्नु नै उसले एउटा फाइदाको कुरा सम्झिन्छ र ऊ 30 जनामा 10 जना सुत्यो। अब जम्मा कति रह्यो? 20 जना रह्यो। 20 जनामा के हुन्छ? 20 जनामा अब 20 जना मान्छेभित्र चाहिँ के हुन्छ भन्दाखेरि
सुनाइ।
अब 10 जना मान्छेले के सोचेको हुन्छ, मैले आजको वचन नबुझे पनि वचनको टाइममा सुत्नु हुँदैन है भनेर आँखा हेरिरहन्छ, आँखा हेरिरहन्छ होइन, तर बुझ्नु चाहिँ केही बुझ्दैन वचन, आँखा चाहिँ हेर्छ ठिङ्ग बसिरह। अब वचन प्रचार गर्नेलाई थाहा हुन्छ, ओ यतिजनाले चाहिँ हेरिरहेको छ है, पक्कै बुझ्यो होला भन्ने भित्र भइरहेको हुन्छ। 30 जनामा 10 जना सुत्यो, 10 जनाले हेर्नु त हेरेको छ, एउटै ज्ञान उसलाई थाहा छ वचनमा सुत्नु हुँदैन, उठ्नु नै पर्छ। तर अब जम्मा कति रह्यो? 10 जना मात्रै रह्यो।
अब 10 जना भित्र पनि कतिले बुझ्छ कतिले बुझ्दैन, हरेक कुरा हुन्छ। अनि यहाँ भनेको कुरो चाहिँ बुझाउनु गाह्रो छ भनेको चाहिँ यो मन्द हुन्छ भनेको चाहिँ यो। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि प्रश्न हामीलाई आउन सक्छ, अब हामी सम्पूर्ण मण्डली कहिले चाहिँ म्याच्योर हुने त, कहिले निन्द्राबाट उठ्ने, सबैले हेरेको जतिले वचन बुझ्ने त भन्ने कुरा हामीमा आउँछ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि अब हामीसँग के हुन्छ भन्दाखेरि म्याच्योरिटी चाहिँ कसरी हामी थाहा गर्न सक्छौँ। हामी अर्कोमा जाउँ त भाइ, यहाँनिर हामीलाई मिठो कुरालाई हामी पाउँदछौँ। हेर्नुहोस् है, पहिलो नम्बरमा how to know the maturity अथवा इमेच्योर र म्याच्योर हुनको लागि चाहिँ हामीले कसरी थाहा गर्न सक्छौँ भन्दै गर्दाखेरि यहाँ चाहिँ हामी के गर्न थाहा पाउँछौँ भन्दाखेरि नि सुन्नुहोस् ल, त्यो एउटा छुट्टै छ बिचमा, यताको कि यताको हेरौँ त। खदिलो भजन त के अरे परिपक्व मानिसहरूको लागिलाई मात्रै हो। जो मानिस स्टिल अमेच्योर छ, इमेच्योर छ, अपरिपक्व छ, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले के गर्छौँ, दुध मात्रै दिने गर्दछौँ। अब म दुई तिनवटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु। हामीले इमेच्योरिटी र मेच्योरको सिम्बल चाहिँ के हुन्छ त, चिन्ह चाहिँ के हुन्छ त भन्दै गर्दाखेरि यो दुईटा तिनवटा कुरालाई तपाईँले आज बुझ्दै गर्दाखेरि तपाईँले आफ्नो क्याटेगोरी आफैलाई छुट्याउनुहोस् कि म कहाँ छु। हालेलुया, वेयर I am. यदि तपाईँले छुट्याउने यसरी कोसिस गर्नुभयो भने तपाईँलाई आजबाट म्याच्योर बनिनको लागि परमेश्वरले अवश्य पनि सहायता गर्नुहुन्छ। हालेलुया। हामी अर्कोमा जाउँ त भाइ। नम्बर एमा चाहिँ के छ भन्दाखेरि वर्ल्डली बिहेभियर। जो मान्छे अपरिपक्वता हुन्छ नि त्यो मान्छेमा चाहिँ शारीरिक व्यवहार हुन्छ अथवा सांसारिक व्यवहार स्टिल हुन्छ। बाइबलमा परमेश्वरको आत्मामा हुर्किएको मान्छेहरूको नि बोली वचन, उसको लगाइ खुवाइ अलिकति फाल्टै हुन्छ। हालेलुया। तपाईँ जो मान्छे आएर गीत गाउँदै गर्दा, वचन बोल्दै गर्दा, लिड गर्दै गर्दा तपाईँ ख्याल गर्नुहोस् कि अलि आत्मामा अलि अपरिपक्व व्यक्ति छ भने उसको बोलीमै फाल्टै हुन्छ। बोली के गर्छ, यसो गरौँ होला यताउता, तिमीले यसो गर्नुपर्छ ल भने पनि उसको पहिलो नम्बरमा मसँग त छैन हुन्छ। उहाँ माथि हेर्नुहोस् है, छैन हुन्छ। त आत्मामा अपरिपक्व भएको मान्छेले चाहिँ कहिले मसँग छ म यति दिन्छु कहिले पनि भन्नै सक्दैन। यो चाहिँ केमा अरे भन्दाखेरि अपरिपक्व मानिसले चाहिँ यसो भन्छ। हालेलुया। अनि के भन्छ, पुग्दैन होला, कसरी दिनु र, यस्तो शब्दहरू आउँछ क्या हो। यो साधारण कुरा लाग्ला तपाईँहरूलाई, तपाईँले आजबाट पत्ता लगाउनुहोस् मान्छेहरूलाई परिपक्व र अपरिपक्व कसले बोल्दैछ भनेर। यसो उसो गरौँ होइन, हुन्छ भने पुग्दैन होला भनिहाल्छ सुरुमै। अनि मन्दिर आउँछ के हुन्छ, होला के त, हुन्छ के त, हरेसको कुरा ऊ आइहाल्छ। यो चाहिँ अपरिपक्व मानिसहरूले बोलिने शब्दहरू है। हालेलुया। कसरी चिन्ने त परिपक्व र अपरिपक्व मान्छे भन्दाखेरि तिनीहरूले भन्छ के खाने होला, टेन्सन अनसेक्योर, भविष्यको लागि अनसेक्योर गर्छ। उसले नै जीवन जन्माएको, उसले नै जीवन चलाएको, उसले नै जीवन कटाउनु पर्ला जस्तो नि। यो त परमेश्वरले बनाउनु भएको, यो जीवनको लागि त परमेश्वरले हेर्नुहुन्छ नि, हो कि होइन भन्नुहोस् त। अनि के खाने होला भोलि, भोलिको लागि फिक्री आजै गर्छ। अनि मन्दिर भन्छ ल यो त भएन होला, सक्छौ के त तिमी बहिनी, यस्तो आउनु थाल्छ क्या हो, सक्छौ के त भाइ, त्यो त खतरा कुरा हो नि। यो आइहाल्छ के अपरिपक्व जब मान्छे छ भने, खै होला नि त, होला कि नहोला भन्ने शब्दहरू जो मान्छेले बोल्छन् यो अपरिपक्वता हो। यो चाहिँ आत्मामा परिपक्व भएको मान्छेले यसरी बोल्दैन। हामी कसरी छुट्याउने भन्दाखेरि यसरी छुट्याउन सक्छौँ। आमेन भन्नुहोस् त। यसलाई चाहिँ के गर्नु, जो सांसारिक जीवन जिउँछ नि तिनीहरूको भिडियो र फेसबुकमा लेखिने स्ट्याटसहरू तपाईँले हेर्नुहोला। अपरिपक्व नभएको मान्छेको भिडियो तपाईँ हेर्नुहोस्, दुःख लागेको, कसैले नराम्रो बोलेको यो भिडियोहरू लगाइरहेको हुन्छ। अपरिपक्व मान्छेले चाहिँ मलाई के मनमा मन दुख्यो नि फ्याट्टै स्ट्याटस लेखिहाल्छ फेसबुकमा, त्यो चाहिँ छिटो रियाक्ट हो क्या हो। अनि जो आत्मा परिपक्व भएको मान्छेले यस्तो कहिले पनि लेख्दैन, लेख्नै हुँदैन यस्तो चाहिँ। जब मलाई भित्र के भएको छ, कसले के उसलाई भन्नको लागि सिधै भन्नु सक्दैन, अनि फेसबुकमा ठक्कै दिएपछि उसलाई शान्त हुन्छ, म खतरा भएँ जस्तो। तर परिपक्वको चिन्ह चाहिँ त्यो चाहिँ होइन। हालेलुया। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले लेख्न हरेक कुरा गर्नको लागिलाई खालि आत्माको कुराहरू जसले चाहिँ उत्साह इन्करेज गर्छ नि, यो कुराहरू हामी फेसबुकमा लेख्छौँ लगाउँछौँ भने एउटा परिपक्वताको सिम्बल त्यहाँनिर आउन सक्छ। आमेन भन्नुहोस् त। हामी अर्को जाउँ त भाइ, पहिलो कोरिन्थीको पुस्तकमा यसो भन्छ 2 अध्यायको 4, 14 र 15मा, जो मानिस आत्मिकी छैन, जो मानिस आत्मिकी छैन त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्नै सक्दैन। अब यो कुरा मैले कसै कसैको अगाडि गएर बोल्दिएँ भने नि उसले मलाई कुट्नु बेर लाउँदैन, किनभने ऊ आत्मामा छैन। जो मान्छे आत्मामा छैन त्यो मान्छेले आत्माको कुरालाई ग्रहण गर्न सक्दैन, पचाउन सक्दैन भनेको यो। हालेलुया। अनि जो मान्छे, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ। उसलाई जे कुरा उसले शरीरबाट गर्छ नि त्यो कुरा उसलाई खतरा हुन्छ, तर यो कुरो चाहिँ यसो नगर्नुहोस् है होइन भन्यो भने उसलाई त्यही कुरा चाहिँ मूर्खता हुन्छ, किनभने उसले शरीरबाट बुझ्छ तर आत्माबाट बुझ्न सकिरहेको हुँदैन। यहाँ भन्छ त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आमेन। आज हेर्नुहोस् है, कसै व्यक्तिलाई भन्दै गरे भने यसो यसो गरौँ होइन भन्दै गर्दाखेरि मसँग त छैन भन्यो भने हामीले एउटा प्रश्न, किन तपाईँ छैन भन्नुहुन्छ हौ परमेश्वरको उपस्थिति, तपाईँलाई परमेश्वरले पुर्याउनु हुन्छ त, तपाईँ भोलिको लागि किन चिन्ता गर्नुहुन्छ भने सेपरेटमा लगेर भने नि ऊ रिसाउँछ, किनभने ऊ शरीरबाट बुझ्छ, आत्माद्वारा बुझ्दैन। नबुझेपछि शरीरको व्यवहार गर्ने मान्छेले शरीरकै व्यवहारको कुराहरूलाई बुझ्दछ। आमेन भन्नुहोस् त। त्यो भएको कारणले गर्दाखेरि आत्माको कुरा बुझ्नको निम्ति चाहिँ आत्माकै तहबाट हेर्नुपर्ने जरुरी हुन्छ। यहाँ मुन्तिर 15मा भन्छ आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। कति मिठो र ढाडसको कुरो, इन्करेजको कुरो होइन र यो कुराहरू त। परमेश्वरले भन्नुभयो उसले प्रष्टै देख्छ क्या आत्माबाट गरेको कुरा हो अथवा होइन भने। यहाँ हेर्नुहोस् है, आत्मिकी मानिसले सबै कुराको जाँच गर्दछ, उसले के बोल्दैछ आत्माबाट हो अथवा होइन प्रष्टै छुट्याउन सक्छ, तर उसले बोलेको कुरो संसारिक जिउने मानिसले छुट्याउन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि दुईटा कुरो, शारीरिक कुरा राम्रो भन्यो भने पनि त्यो वाउ हुन सक्छ, तर आत्माद्वारा बोलिएको कुरा चाहिँ बुझ्नको लागि आत्माकै जरुरी पर्दछ। आमेन भन्नुहोस् त। हालेलुया। अनि त्यो भएको कारणले गर्दाखेरि आत्मिक कुरा बुझ्नको लागिलाई चाहिँ परमेश्वरले आत्माद्वारा नै हामीलाई म्याच्योर भएको चाहनुहुन्छ। आमेन। Hallelujah. Hallelujah. God is good all the time. हामी अर्को जाउँ त भाइ, यहाँनिर एउटा कुरो के छ भन्दाखेरि दोस्रो नम्बरमा हामी पाउँछौँ, हामीले आत्मामा नभएको मान्छे चाहिँ दुई खालको बोल्छ। पहिलो कोरिन्थीको पुस्तक 10:21 तिमीहरू प्रभुको कचौरा अथवा बटुको, तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। It means यो भनेको चाहिँ के हो भन्दाखेरि तिमीहरू शरीरमा पनि त्यतिकै बाँच्न चाहने र आत्मामा पनि त्यतिकै बाँच्न चाहने हो भने यो चाहिँ हुँदैन, तिमीहरूले गर्न सक्दैनौ भनेको। हालेलुया।
Hallelujah.
यसले भनेको चाहिँ के हो भन्दाखेरि यति बेलामा मण्डलीहरूलाई, यो कोरिन्थीको मण्डली तपाईँले इतिहासलाई पढ्दै जानुभयो भने यति साह्रो विकृति छ कोरिन्थीको मण्डलीमा कि यति बेला पावलले कोरिन्थीको मण्डलीलाई कुन उपाय जुक्ति लगाएर एउटा आत्मामा हुर्काउन खोजिरहेको कुरा हामी पाउँदछौँ। हालेलुया। सबैजनामा चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि कोरिन्थीको मण्डली सबैजनामा चाहिँ भेदभावको कुरोहरू छ त्यहाँनिर।
कोरिन्थीको मण्डलीमा झगडा फुटको कुरोहरू हामी त्यहाँनिर देख्न पाउँछौँ। यो सबै कुरोहरू भएको कारणले गर्दाखेरि के गर्छ यो पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई शिक्षा दिँदै गर्दाखेरि यति मजाले यो कुराहरूद्वारा बताउँदैछन् कि तिमीहरू संसारमा पनि हुने र परमेश्वरमा पनि हुने कोसिस गर्छौ भने चाहिँ तिमीहरू न यता न उता हुनेछौ। तिमीहरू एउटा चुज गर कि प्रभुको टेबलमा जाऊ कि भूत प्रेतकै टेबलमा जाऊ। हालेलुया। यसरी दुईटा कुरालाई निर्णय परमेश्वरले यहाँनिर पावलद्वारा परमेश्वरले बताएको कुरालाई हामी थाहा गर्न सक्छौँ। 50/50 गर्नु चाहिँ हामीले सक्दैनौँ। दुई खालको कुरा भनेको चाहिँ संसारलाई पनि खुसी पार्ने प्रयास गर्छ र परमेश्वरलाई पनि खुसी पार्ने प्रयास गरिरहेको हुन्छ। हामी संसारमा भएको कारणले गर्दा परमेश्वरको इच्छा भनेको आत्मामा परिपक्व हुनु हो र हामी दिन प्रतिदिन जब हामी आत्माको कुराहरूमा लागु पर्छौँ र शरीरको कुराहरूलाई हामी काट्दै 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 लान्छौँ भने हामीलाई परमेश्वरले मेच्योर बनाउँदै लानुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस् है, 50-50 परमेश्वरले गरेको चाहनुहुन्न।
Hallelujah.
सुन्नुहोस् है, साइड ए र साइड बी छ, यता कुदेर जान्छ, यता पनि दुई शब्द बोलिदिन्छ, यताको मान्छे पनि खुसी। फेरि यता कुदेर जान्छ, यता दुई शब्द बोल्छ, यता पनि मान्छे खुसी। यस्तो चाहिँ परमेश्वरले चाहनुहुन्न। परमेश्वरले भन्नुभयो एकतिर कि परमेश्वरतिर कि भूत प्रेतको टेबलतिर तिमीहरू जाऊ। आज मैले मण्डलीलाई बताउन चाहेको कुरो चाहिँ अपरिपक्वता मानिस चाहिँ यसरी हामी छट्टै देखिन्छौँ, बुझ्छौँ, जान्दछौँ हामी कि त्यो मान्छेको व्यवहारहरूद्वारा मेच्योर र अमेच्योरको कुराहरूलाई थाहा गर्न सक्छौँ। हालेलुया। कसरी हामी अमेच्योर र मेच्योर कुरा आत्मामा हुर्किएको र नहुर्किएको जान्ने त भन्दाखेरि यो सिम्बल, यो चिन्हहरूले पनि हामी थाहा गर्न सक्छौँ। आमेन भन्नुहोस् त। हामी अर्को, म एकदम छिटो गएँ ल, यो मैले सरर गइनँ, म लास्टमा एउटा पोइन्टमा जानु परेको कारणले गर्दाखेरि म एकदम छिटो जान चाहेँ। यहाँ यसो भन्छ दोस्रो कोरिन्थीको पुस्तक 6:14 अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अँधेरोसँग उज्यालोको के सहभागिता। यो पदको कारणले गर्दा मानिसहरू बीच यति साह्रो फुट आउँछ। यसले भन्छ अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भन्दाखेरि धेरैजना मान्छेहरूले बुझ्छ कि जो जो विश्वासी छ, विश्वासी विश्वासी एउटा कुनामा बस्नु, अविश्वासी जसले प्रभु पाएको छैन तिनीहरूसँग चाहिँ गफै नगर्नु, तिनीहरूसँग चाहिँ सङ्गतै नगर्नु, तिनीहरूसँग चाहिँ बस्दै नबस्नु, तिनीहरूसँग चाहिँ खाँदै नखानु भनेर यो वचनले यसरी बताएको होइन। मसँग भन्नुहोस्, होइन।
होइन।
अविश्वासीहरूसँग एउटै जुवामा ननारिनु भनेको चाहिँ नि उनीहरूसँग हामी विश्वासी भयौँ, अविश्वासीहरूसँग खाना लाउन, बस्न, हिँड्न, डुल्न हामीले सबै कुरो गर्न पाइन्छ। यदि हामीले अविश्वासीहरूसँग सङ्गत गरिएन भने परमेश्वरको राज्यको प्रचार कहाँबाट गरेर कसलाई प्रभुमा ल्याउने? विश्वासीलाई ल्याउने त भएन। अर्कोको चर्चमा गएर विश्वासीले ल्याउनु भने त त्यसको त इनाम छैन। अब हामीले प्रभुमा इनाम पाउनको लागिलाई सुसमाचार गस्पलिङको लागि पनि अविश्वासीसँग सङ्गत गर्नै पर्छ। यो वचनले भनेको कुरो चाहिँ हामी विश्वासी भएर अविश्वासीहरूसँग चाहिँ नसुम्पियो भनेको। सुन्नु चाहिँ, नसुम्पियो भनेको के हो थाहा छ? हाम्रो जीवन चाहिँ उनीहरूको जीवनसँग चाहिँ नसमर्पित नगर। यसको मतलब अविश्वासीले तान्नुपर्ने कि विश्वासीले तान्नुपर्ने? कुरो त सजिलो छ। यो चाहिँ भनेको हो नि त। यो वचनले भनेको कुरो चाहिँ मैले सुसमाचार सुनाएर अविश्वासीले ल्याउनु पर्ने हो नि त। तर यो पदले एक्ज्याक्टली भनेको कुरा चाहिँ उनीहरूको संसारको कुरामा चाहिँ हामीले सुसमाचार सुनेर हामी चाहिँ त्यता नजानु भनेको। हालेलुया। तर उनीहरूसँगै बसेर नखा भनेको चाहिँ होइन। जस्तै हामी अर्कोमा गएर त्यहाँ पढ्यौँ भने हामीले पाउँछौँ। म इक्जाम्पल दिन चाहन्छु। इक्जाम्पल के छ भन्दाखेरि अब्राहम र इसाक, अब्राहमको छोरा इसाक, अब्राहमले इसाकलाई बुहारी खोज्नु पर्ने भयो। त अब्राहमले यहाँनिर तपाईँले 24 अध्यायमा गएर पढ्नु भने के पाउनुहुन्छ भने अब्राहमको सबैभन्दा पहिलो नोकरलाई के भन्छ भन्दाखेरि अब इसाकलाई बुहारी ल्याउनको लागिलाई चाहिँ एउटा कनानी हिती एउटा जातीयबाट होइन, मेरै कुटुम्बको, मेरै गाउँमा गएर मेरै कुटुम्बको भनेको विश्वासी जनलाई नि लिएर आऊ है, ल्याइदेऊ भनेर आग्रह गरेको छ चेलालाई। हालेलुया। यसको मतलब के हो भन्दाखेरि हामी विश्वासीले चाहिँ अविश्वासीहरूसँग गएर बिहे गर्ने, उनीहरूसँग जाने होइन, तर हामी विश्वासीले चाहिँ अविश्वासीले ल्याएर बिहे गर्नुपर्छ भन्ने कुरालाई यहाँ देखाएको छ। आमेन। यो चाहिँ अब्राहम चाहिँ यस्तो साह्रो खतरा थियो, यस्तो साह्रो विश्वासमा कडा कि यहाँ भन्छ, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अथवा इसहाकलाई छोरालाई अहिले म बसेको ठाउँमा कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु। भनेको मतलब चाहिँ हेती यो कनानीहरू चाहिँ के भयो भने उनीहरूको जातीयभन्दा अलग भयो। हालेलुया, अलग भयो। अनि मुनतिर आग्रह गर्छ कसैलाई विवाह गर्नु नल्याइदिनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटी पत्नी ल्याउनु। यसको मतलब आमा बाबु, विश्वासी आमा बाबुले ध्यान दिनुपर्ने कुरा, हामीले यसको ठुलो इनाम, हामीले यसको दण्ड हामीले पाउँछौँ। हामीले प्रार्थना गर्नु अति जरुरी हुन्छ कि आफ्नो छोराछोरीलाई बिहे गर्ने बेलामा के गर्ने, विश्वासीसँग पठाउने अथवा अविश्वासीसँग पठाउने। अब्राहमले सिकाएको कुरो चाहिँ के हो भन्दाखेरि मेरो छोरा इसहाकलाई तैँले पत्नी ल्याउँदै गर्दाखेरि चाहिँ अरू जातिको नल्याउनु, मेरै कुटुम्बको, मेरै जातिको अथवा विश्वासी भित्रैकै लिएर आउनु भन्न खोजेको। हालेलुया। यो चाहिँ कुरा ठक्कै भनेको कुरा चाहिँ के हो भन्दाखेरि अविश्वासीहरूसँग एउटै जग्गामा ननारियो भनेको चाहिँ कुरा थियो। अब हामी ख्रीष्ट येशू ज्योति भएको कारणले हामी ज्योति हो कि होइन? अनि यहाँ मुन्तिर भन्छ, सुन्नुहोस् ल भाइ, अहिलेको ब्याकमा जाउँ त, अहिलेकोमा यहाँनिर के भन्छ भने एउटा शब्दलाई म जोड्न चाहन्छु यहाँ, अथवा अँधेरोसँग उज्यालोको के सहभागिता भन्छ। अब हामी चाहिँ उज्यालो र उहाँहरू चाहिँ अँधेरो हुनुहुन्छ, हो कि होइन? वचनले भने अनुसार हामी एउटा कुरो झट्टै बुझौँ न, एउटा सानो कोठामा रुममा जाउँ, रुममा जाँदै गर्दाखेरि उज्यालो प्रकाश त्यहाँ आयो भने अँधेरो हराउँछ कि उज्यालो हराउँछ? अँधेरो हराउँछ। त्यो भएको कारणले गर्दाखेरि विश्वासी जन चाहिँ अविश्वासीको छेउमा गएपछि हामी उनीहरूसँग हराउने होइन, यो ज्योतिले चाहिँ उनीहरूलाई परमेश्वरको राज्यमा चाहिँ प्रकाश दिने हो। आमेन। यो वचनले चाहिँ यो कुरा भनेको हो। त्यो भएको कारणले गर्दाखेरि 15 जनाको अविश्वासीको बिचमा एकजना विश्वासी किन नहोस्, त्यो अँधेरोमा चाहिँ उज्यालोको प्रकाश पक्कै पनि चम्किन्छ। एटलिस्ट दुईटा शब्द मात्रै भए पनि परमेश्वरको कुरा त्यो 15 जनामा भनिदियो भने नि त्यहाँनिर ज्योति चम्किन सुरु गरिहाल्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि यसले विवादमा त ल्याउँछ। मान्छेले भन्छ सङ्गतै नगर्नु, होइन, सङ्गत गर्नुपर्छ। आमेन। सङ्गत गर्नुपर्छ। अनि सङ्गत गरेन भने परमेश्वरको राज्य वृद्धि हुँदैन प्रिय मण्डली। तर हामीले त्यो ठाउँमा जाँदै गर्दाखेरि ज्योति लिएर अन्धकारमा जाँदै गर्दाखेरि कोठाको अँधेरो चाहिँ ज्योतिको लाइट गइसकेपछि त्यहाँको अँधेरो हट्नु जरुरी छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हामीले अपरिपक्वताको मानिसको चिन्ह चाहिँ के रहेछ भन्दाखेरि नम्बर 1 मा ऊ सांसारिक व्यवहार गर्छ, हुँदैन होला, हुन्छ कि त, यो शब्दहरू जब मान्छेले गर्छ ऊ आत्मामा परिपक्व छैन। दोस्रो नम्बरमा ऊ अहिले गरेको चेन्ज, बिहानको निर्णय बेलुका फेर्नु भनेको पनि अपरिपक्वता मान्छे होइन। हालेलुया। स्टेबल हुनुपर्छ। एउटा निर्णय डिसिसन गरिसकेपछि चाहिँ अडिग हुनुपर्छ। जस्तै यो मण्डलीलाई सबैजना हामी मिलेर सँगै सेवकाई सुरु गरेको छौँ, हो कि होइन भन्नुहोस् त? हामी सबैजनाले एउटै मात्रै परमेश्वरसँग भनेको छौँ, यो मण्डली चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तासम्म हामी हस्तान्तरण गर्नेछौँ। अब यो मण्डलीमा हाम्रो कार्यकालमा तपाईँ र मेरो उमेरमा हामीले मण्डली खडा गरियो। अब हामीले मात्रै यसलाई ओगटिराख्नु पनि हुँदैन। हामीदेखि आएको जेनेरेसनहरू छ नि उँधोको, उनीहरूलाई दिँदै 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 जानुपर्छ। आमेन। त्यही भएर म तपाईँहरूलाई उत्साह गर्न चाहेको, यो एमबिसी मण्डली चाहिँ हामी बुढो भएर व्हिलचेयरमा यहाँ आउँदा पनि हाम्रो नाता नातिनीहरूले मण्डलीलाई सञ्चालन गरिरहेको हुनु जरुरी छ। आमेन। भोलि गएर के थाहा हाम्रो सिमियोन यहाँको पास्टर हुनसक्छ, हामी उहाँ गएर प्रार्थना गरिरहेको बसिरहेको हुन्छौँ। के थाहा भोलि गएर आदि यहाँनिर है प्रचार गरिरहेको हुन्छ, हामी उहाँनिर बसिरहेको हुन्छौँ छेउमा। यो त जेनेरेसन टु जेनेरेसन हो नि, हो कि होइन भन्नुहोस् त? यहाँको अमेरिकन चर्चहरू पहिला पहिला पास्टर गरेको मान्छेहरू व्हिल चेयरमा पछाडि बस्छ, उनीहरूको नाता नातिनी आएर प्रचार गर्छ, पास्टर काम गर्छ। आमेन। यो चाहिँ जेनेरेसन टु जेनेरेसन जाने मण्डली हो, स्टेबल हुनु जरुरी छ। आमेन भन्नुहोस् त।
आमेन।
अनि म एउटा लास्टमा अब म्याच्योर मैले सबै भन्न नसक्ने रहेछु। म्याच्योर एउटा परिपक्व चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई म छोटो गएर हामी यहाँ राख्छौँ ल। हालेलुया। अब परिपक्वताको चिन्हलाई थाहा गऱ्यौँ र अब परिपक्व चाहिँ कस्तो हुनुपर्छ त? जो व्यक्ति आत्मामा परिपक्व हुन्छ त्यो व्यक्ति आत्मिकी तहले चाहिँ पापको विरोध गर्न सक्दछ। हामी अर्कोमा जाउँ त भाइ, यहाँनिर के भन्छ भन्दाखेरि रोमीको 8 अध्यायको 13 पदमा यहाँ सुन्नुहोस् ल, यति नै राख्नु त अगाडिमा के छ भन्दाखेरि तपाईँले पोइन्टलाई ध्यान गर्नुहोस् ल। परिपक्व मान्छेले चाहिँ के गर्छ? आत्माको परिपक्व मान्छेले चाहिँ भने ठाडै पापलाई विरोध गर्दछ है। अब मण्डलीमा पाप हुन खोजिरहेको छ, त्यसलाई विरोध कसले गर्न सक्छ? त्यसले गर्न सक्छ जो आत्मामा परिपक्व छ। अब पाप भनेको के हो त्यो कुरालाई यहाँनिर हामी हेर्छौँ। एक परिपक्व व्यक्तिले चाहिँ पापको विरोध गर्न जानेको हुन्छ। यदि पाप देख्दा देख्दै त्यो पापलाई विरोध गर्न हामी अगाडि सर्दैनौँ भने हामी परिपक्व मान्छे होइन। हामी परिपक्व आत्मामा स्पिरिचुअल म्याच्योर चाहिँ के हो भन्दाखेरि मण्डलीको लागि, तपाईँको व्यक्तिगत जीवनको लागि पाप त्यहाँ तपाईँले देख्दै हुनुहुन्छ भने त्यसको ठाडै विरोध गर्नु जरुरी छ। यो मण्डलीको लागि एउटा पास्टरको हैसियतले कुनै पनि झुटो शिक्षा यहाँ प्रवेश गर्दैछ भने म ठाडै विरोध गर्नुपर्छ। मण्डली तपाईँहरूलाई बचाउनको लागि भए पनि र आफै बाँच्न भए पनि मैले ठाडै विरोध गर्छु। हालेलुया। जब जब यो कुराहरू मण्डलीमा आउँछ, मण्डलीमा फैलिँदै जान्छ नराम्रो कुराहरू, पापको कुराहरू, यसलाई हामी ठाडै विरोध गर्नु जसले जानेको छ नि त्यो मान्छे परिपक्व व्यक्ति हो। आमेन। रोमी 8 अध्यायको 13 भन्छ, किन गर्छौँ त भन्दाखेरि किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। कस्तो गहिरो कुरा छ प्रिय मण्डली, तपाईँ ध्यान दिनुहोस्। यदि यो मण्डलीमा पाप स्वभावका कामहरू यहाँ आउँछ भने मण्डली अवश्य मर्छ। मण्डलीलाई बचाउनको लागि भए पनि, हाम्रो आत्मालाई बचाउनको लागि भए पनि मण्डलीमा आउने पापमय कामहरू चाहिँ ठाडै विरोध गर्नुपर्छ। त्यति बेला हामी कोही पनि मन दुखाउने छैनौँ। त्यो भएको कारणले गर्दा जब हामी आत्मामा म्याच्योर हुँदै जान्छौँ नि, हामी शरीरको पापहरूबाट अलग्गै रहनु जरुरी छ। हालेलुया। यहाँ भन्छ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। तर के गर्छौ भन्दाखेरि, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। हामी जिउनको लागि, हामी बाँच्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि आत्माको कामहरूमा अगाडि बढ्नु पर्यो। आमेन। हालेलुया, हालेलुया। यहाँ बाइबलमा भन्छ, day by day, every day शरीरको हाम्रो कामहरूलाई चाहिँ हामीले बिस्तारै किल गर्दै जानुपर्छ। सबै परिपक्व को छ? यहाँ कोही मान्छे यस्तो हुनुहुन्न कि यसरी अगाडि आएर छाती ठोकेर भन्न सकोस्, म असल छु, म पवित्र छु, म शुद्ध छु। कसैले भन्न कोही छ भन्न सक्नुहुने? कोही छैन। तर परमेश्वरको इच्छा चाहिँ के हो भने नि, तपाईँसँग भएको पापको कुराहरूलाई डे बाई डे आत्माद्वारा काट्दै काट्दै जाने इच्छा चाहिँ परमेश्वरको हो। आमेन। हामी कोही पनि शुद्ध छैनौँ, तर हामी दिन प्रतिदिन दिन प्रतिदिन पापलाई काट्दै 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 आत्माको सहायताले काट्दै जाने हो भने एक दिन हामी प्योर बन्न सक्छौँ। आमेन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो विगतको कुराहरूलाई हामीले के गर्छौँ भन्दाखेरि परमेश्वरभित्र त्यो आत्मालाई भनेर आत्माको सहायताद्वारा आज एउटा पाप, भोलि अर्को पाप, पर्सि अर्को पाप, आज असल प्रभुमा, भोलि अझै असल प्रभुमा, पर्सि अझै असल प्रभुमा, अर्को हप्ता असल, फेरि अर्को महिना, अर्को वर्ष गर्दै हामी असल बनिँदै आत्माद्वारा जाने हो भने हाम्रो पापहरू हाम्रो जीवनबाट सकिएर जानेछ। आमेन। अनि हामीलाई परमेश्वरले के गर्नुहुन्छ? क्षमा गरेर त्यो विजयको आशिष परमेश्वरले दिनुहुन्छ। आमेन। पावलले एउटा कुरो यहाँ भन्छ कि 7 अध्यायमा हामी पाउँछौँ, रोमी 7:18-20 यसो भन्छ, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। को मान्छे होला म नरक जान्छु भन्ने? कोही छ यहाँ? कोही छैन। म सबैको नराम्रो हुन्छु, झत्तै हुन्छु भनेर कोही चाहन्छ? चाहँदैन। हामी राम्रै हुन चाहन्छौँ। एक्ज्याक्टली पावलले यहाँ के भनेको छ भन्दाखेरि, के भन्छ भन्दाखेरि, किनभने असल काम जो ममा म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु भन्छ। हाम्रो जीवनमा चाहेर हामी दुष्ट काम कोही पनि गर्छौँ जस्तो लाग्दैन। हामीले अपर्झटमा, एक्सिडेन्टमा हामीलाई विभिन्न कुराहरूद्वारा हामी नराम्रो कामहरू गरिपठाउँछौँ। तर परमेश्वरको इच्छा चाहिँ के हो भने अबको दिनमा बिस्तारै आत्माद्वारा त्यो पापहरूलाई काट्दै जाऊ भन्दै हुनुहुन्छ। आमेन। पावलले यहाँनिर गर्न चाहेको कुरो उसले गर्न सकेकै छैन, तर नगर्ने कुरा चाहिँ उसले गरिरहेको छु भन्ने कुरालाई भनिरहेको छ। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यदि म भित्र बास गर्ने पापले मैले गर्नै नचाहेको कुरालाई गर्नु लगाउँछ भने अब म भित्र भएको पापलाई आत्माद्वारा काट्नु, तोड्नु र फ्याँक्नु जरुरी छ कि छैन? अब म भित्र भएको पाप स्लोली निकालेर फ्याँक्नु जरुरी छ। आमेन। त्यसै कारणले गर्दाखेरि बाइबलमा मिठो कुरा हामीले पाउँछौँ। हामीभित्रको पापलाई हटाउनुको लागि हामीभित्र आत्माको बास हुनु अति नै जरुरी छ। बिस्तारै हामीले मनन गरेर तपाईँले आजको वचनभित्र गएर सोच्नुहोस्, भरे घरमा गएर प्रार्थना गर्नुहोस्, प्रभु मैले गरेको सबै पापहरू म गर्ने इच्छा गर्छु, म असल हुन चाहन्छु, म सबैको राम्रो हुन चाहन्छु, परमेश्वर तपाईँको राज्यको प्रचार गर्न चाहन्छु, तपाईँले भनेको आज्ञालाई पालना गर्न चाहन्छु, र पनि म गर्न सकिरहेको छुइनँ त प्रभु, किन भनेर तपाईँले सोच्नुहुन्छ भने पावलले भन्छ त्यो चाहिँ तपाईँले गरेको होइन, तपाईँभित्र भएको पापले गर्न लगाइरहेको छ। यदि त्यो भित्रको पापलाई तपाईँले हटाउनु चाहिँ आत्माको जरुरी छ। There is only one alternatives, एउटै मात्रै उपाय छ तपाईँभित्रको पापलाई हटाउनुको निम्ति आत्मालाई भर्नु जरुरी छ। हालेलुया। जब जब हामी सुन्नुहोस् है, आत्मामा नभरिएको जीवन एउटा ख्रिस्टमा सेवकाई गरौँ भने मजा आउँदैन, शारीरिक सेवकाई मजै हुँदैन। तर हामी आत्मामा जब भिज्ने प्रयास गर्छौँ नि, दिन प्रतिदिन एउटा पाप अर्को पाप घटाउँदै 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 जाने प्रयास गर्छौँ नि, हामीलाई मजा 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 आउँदै जान्छ। हालेलुया, हालेलुया। यहाँनिर हामी अर्कोमा लास्टमा गएर पढ्यौँ भने त्यहाँ के पाउँछौँ भन्दाखेरि हामीलाई शरीरले भन्छ, शरीरको पापले भन्छ त्यो पाप गर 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 गर, तँलाई एकैछिन भए पनि मजा आउँछ, तँलाई शान्ति मिल्छ भन्छ शरीरले। तर हामीभित्र शरीरभित्र भएको आत्माले के भन्छ भन्दाखेरि त्यसो होइन, त्यो नगर, तर तँ त्यहाँबाट भाग भन्छ। आमेन। ध्यान दिँदै हुनुहुन्छ? अबको दिनहरूमा हामीले एउटा सत्यतामा जीवन जिउने हो भने तपाईँभित्र पाप छ भने नि पापले जहिले पनि तपाईँलाई अराउँछ कि पापकै काम गर गर गर, तँलाई एकैछिन भए पनि आनन्द आउँछ, तँलाई मजा हुन्छ, तैँले यो काम गर भनेर पापले अराइरहेको हुन्छ। तर यदि तपाईँभित्र आत्मा छ भने नि आत्माले तपाईँलाई के भन्छ? त्यसो होइन, त्यसो नगर, त्यो त्यहाँबाट भाग भन्छ। आमेन। यहाँनिर के भयो भन्दाखेरि यहाँ हेर्नुहोस् है, तर म आफ्नो शरीरलाई कठोरता साथ, अर्कोमा जाउँ त भाइ, यहाँनिर के भन्छ भन्दाखेरि गरेको थियो, हो कि होइन भन्नुहोस् त? बिग अफर गर्यो उसले। शरीरमा सोच्ने हो भने oh wow, this is my big opportunity भनेर योसेफले सोच्थ्यो होला। तर योसेफभित्र के थियो? आत्मा भएको कारणले गर्दाखेरि पोतिफरको होइन श्रीमतीले के गर्दा उसँग सहवास गर्ने अपर्च्युनिटी दिँदा, मौका दिँदा पनि उसले लुगा खोलेर भागेको कुरो पाउँदछौँ। आमेन। आज यति नै हाम्रो जीवनभित्र हामीले यत्रो गहिरो तरिकाले सोच्ने हो भने हामीलाई शारीरिक रूपमा जब पापले चाहिँ हामीलाई त्यो काम गर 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 भन्छ, तर आत्मा हामीले साँच्चै बोकेर हिँडेको छौँ भने आत्माले मात्रै त्यो कुराहरू तोड्छ कि त्यसो होइन, त्यो नगर, अब तँ त्यहाँबाट भाग। अब ऊ चाहिँ योसेफ चाहिँ त्यहाँबाट भागेको छ। हालेलुया। किन भाग्यो त भन्दा आत्मा ऊभित्र छ। आमेन। त्यही भएर म मण्डलीलाई यो उत्साह गर्न चाहन्छु कि हाम्रो जीवनमा आत्मिक जीवन हुन अति जरुरी छ। यदि हामी आत्मामा बोकेर परमेश्वरको वचनलाई सुन्ने आत्मिक जीवन जब जिउन थाल्छौँ नि, हामी भूत प्रेतको आत्माहरू चिन्न थाल्छौँ। कुन चाहिँ प्रेत लागेको छ, कुन चाहिँ प्रेत बोल्दैछ भन्ने कुराहरू त्यो स्पिरिटहरूलाई थाहा गर्न थाल्छौँ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि योसेफलाई शरीरबाट त टेम्पटेसन आयो, तर आत्मा बोकेको कारणले गर्दा आत्माले चाहिँ त्यो पोतिफरको श्रीमतीबाट भगाएको कुरा हामी थाहा गर्न सक्छौँ। आमेन भन्नुहोस् त।
आमेन।
यहाँनिर भन्छ पावलले, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वंशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफैलाई अयोग्य ठहरिनेछु। तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु भनेको के हो? घुँडा टेकेर यसरी बसेर एउटा लौरो ल्याएर ड्याम किड्याम हिर्काएर गाला कोतरेर टाउकोमा हिर्काएर भित्तामा निधार ठोक्काउँदै रुनु भनेको हो यो?
होइन।
के भन्छ त? तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु भनेको चाहिँ म ताडना दिन्छु भनेको हो नि त, हो कि भन्नुहोस् त? यसको अर्थ के होला? म शरीरलाई ताडना दिन्छु, सधाउँछु, कठोरताको साथ म शरीरलाई वंशमा पार्छु भनेको के हो? भित्तामा गएर टाउको ड्याम कि ड्याम हान्दै रुन्छु, खुट्टा बजार्छु भनेको हो?
होइन।
सिधै बुझ्दा त त्यो हो नि त, शरीरलाई कठोरताको साथ सधाउनु भनेको त। तर पावलले भनेको कुरो चाहिँ के भन्दाखेरि मलाई शरीरबाट जुन पापलाई गर्न लगाउँछ नि, त्यो पापलाई चाहिँ म इग्नोर गर्छु भनेको। हालेलुया। उसले गएर पछारिनु पर्दैन, उसले गएर टाउको भित्तामा हान्नु पनि पर्दैन, तर परमेश्वरको वचन विपरीत जुन कुरालाई भित्र भएको पापले गर्न लाउँछ नि, त्यो गर्न लगाएको पापबाट तर्केर अर्कोतिर भाग्नु चाहिँ शरीरलाई सधाउनु हो। यदि शरीरको इच्छा त कठोरताको साथ चाहिँ कहाँ हुँदैन त भन्दा, जब शरीरले जे मन पर्छ नि त्यही म गर्छु भने शरीर खुसी हुन्छ। तर शरीरलाई कठोरताको साथ सधाउनु भनेको चाहिँ एकैछिन भए पनि शरीरले भनेको कुरा नमान्नु हो। हालेलुया। शरीरले भनेको कुरा नमान्नु। शरीरलाई त चाहना हुन्छ है, विभिन्न कुरोको चाहना हुन्छ यो शरीरलाई। शरीरले गर्ने कुरा सबै गर्नु थाल्यो भने त यहाँ दानवभन्दा चाहिँ माथि हुँदैन कोही पनि। शरीरले इच्छा गरेको कुराहरू। तर यहाँनिर भन्छ शरीरलाई सधाउनु, शरीरलाई कठोरताको साथ बन्धनमा राख्नु भनेको चाहिँ शरीरको पापले अराएको चिजहरूबाट तर्केर अर्कोतिर जानु। हालेलुया। जब हामी त्यो गर्छौँ, हाम्रो जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ र हामी एउटा मेच्योर व्यक्ति बन्न सक्छौँ। आमेन, आमेन। यतिकै म छोटो प्रार्थना गर्छु ल।